हेलो साथीहरू, हामीले चाहिँ आज मोमो बनाउन गइरहेका छौँ। मोमोको लागि चाहिँ सबभन्दा पहिला हामीले किमा तयार गर्दैछौँ। किमाको लागि चाहिँ मैले आलु, प्याज, बन्दा लिएको छु। भेज मोमोको लागि चाहिँ तपाईँहरूले अरू तरकारीहरू एड गर्न पनि सक्नुहुन्छ। मैले चाहिँ यी तरकारीहरूबाट बनाउँदैछु। अनि अदुवा, खुर्सानी, लसुन। सुरुमा चाहिँ हामी आलुलाई चाहिँ यसमा कोर्छौँ। हामीले चाहिँ स्टिमर बिना नै मोमो बनाउँदैछौँ। हामीले चाहिँ आलु कोरिसक्यौँ। अब बन्दालाई मसिनरी काट्छौँ। एकदमै मसिनरी बन्दा काट्नु होला। हामीले चाहिँ बन्दालाई यसरी मसिनरी काटिसकेका छौँ। अब यसरी नै मसिनरी प्याज पनि काट्छौँ।
यसलाई नि मसिनरी काट्नु होला। प्याजलाई पनि यहीँ हालिदिन्छौँ। अब यो खुर्सानीलाई नि मसिनरी काटौँ। लसुनलाई नि काट्छौँ। अब अदुवालाई चाहिँ यसमा कुट्छौँ हामीले।
अब हामीले किमालाई चाहिँ फ्राई गर्छौँ। मोबाइल तात्छ। हामीले चाहिँ अब मोमो मसला बनाउन जाँदैछौँ, जसको लागि चाहिँ मैले लिएको छु जिरा, धनियाँ, तोरी अनि मेथी थोरै, अनि दुईटा ल्वाङ, दुईटा सुकमेल, थोरै दालचिनी र जाइफल, अनि यो चाहिँ सुकेको अदुवा हो, मेथी पनि, अनि यो दुईटा चाहिँ तेजपत्ता। पहिला यसलाई हामी भुट्छौँ। सुरुमा चाहिँ यो जिरा धनियाँ भुटौँ। मोमो मसला चाहिँ घरमा बनाए नि हुन्छ, किने पनि हुन्छ, तर हामी चाहिँ घरमा बनाउँदैछौँ। अब यसमा जाइफल र अदुवा चाहिँ भुट्नु पर्दैन, अरू चाहिँ अलिकति भुट्छौँ हामी। तोरी नै यहीँ हालिदिउँ। तेजपत्तालाई नै भुटिदिउँ। यहीँ भ्याटिन्छौँ एकछिन, यहीँ तातोमै बसेपछि पिस्न सजिलो हुन्छ। यिनीहरू चाहिँ हामी पिस्दै गर्छौँ। सुरुमा चाहिँ जिरा धनियाँ पिस्छु म। यिनीहरूलाई नै यहीँ हालिदिउँ। मजाले मसिनो गरी पिस्नुपर्छ। यसैमा जाइफल पनि हालिदिएँ, अदुवालाई नि। तपाईँहरूले चाहिँ अदुवाको पाउडर छ भने त्यही युज गर्नु पनि सक्नुहुन्छ। हामीले चाहिँ सुकेको अदुवा थियो, त्यही युज गरेको।
पिस्छौँ। लामो हुन्छ फेरि। हामीले चाहिँ मोमोको लागि मसला पिसेर रेडी गरिसकेका छौँ। अब चाहिँ मोमोको चटनी बनाउन जाँदैछु म। मैले चाहिँ मोमोको चटनीको लागि चाहिँ यो बदाम अनि अदुवा, लसुन अनि एउटा खुर्सानी लिएको छु अनि दुईटा टमाटर लिएको छु। सुरुमा चाहिँ कराईमा थोरै तेल हालेर यो बदामलाई चाहिँ पहिला भुट्छौँ। तात्दैछ तेल। थोरै जिरा पड्काइदिउँ। यसैमा बदाम, बदाम चाहिँ हाम्रो भुटिसक्यो, म चाहिँ यो कचौरामा निकाल्दैछु। र यही तेलमा अदुवा लसुन पुऱ्याइदिन्छु। लसुन फ्राई भइसकेपछि टमाटर, थोरै यसमा बेसार, थोरै नुन पनि हालिदिन्छौँ, यहाँ गल्छ त्यही भएर। टमाटरलाई चाहिँ हामीले पहिला पकाउँछौँ। अनि ग्यास चाहिँ अफ गरिदिउँ। हाम्रो टमाटर पनि पाकिसकेको छ। तपाईँहरूले चाहिँ यसलाई मिक्सरमा पिस्न पनि सक्नुहुन्छ। मैले चाहिँ सिलौटोमै बनाउन जाँदैछु। यसलाई चाहिँ अब हामी मजाले पिस्छौँ।
किनभने बदाम छ। मोमोको चटनी चाहिँ पातलो नै हुन्छ। तपाईहरुले चाहिँ बदामको सट्टामा भट्ट युज गर्न सक्नुहुन्छ, भटमास। बदाम छैन घरमा भने भटमास हाल्दा नि हुन्छ। यसलाई चाहिँ एकदमै मसिनो गरी कुट्नुपर्छ।
त्यसले हालिदिनु पर्दैन त एक केजी मकै नखाने भयो।
हामीले चाहिँ यो
त्यो सेतो घाँस हाल्दै भने त किन हाल्दै कर्ताले?
उठाइसकेका छौँ। यसमा चाहिँ अब यति थोरै पानी हालिदिन्छौँ। अनि अलिकति अझै नुन थप्छौँ र थोरै अमिलो एड गर्छौँ। काती नै हाल्न सक्नुहुन्छ, हामी चाहिँ यति चुक अमिलो हाल्दैछौँ। यसलाई अब मिक्स गरिदिउँ। हाम्रो मोमोको चटनी चाहिँ रेडी भयो। ग्यासमा कराई बसाले। यो चाहिँ मोमोको चटनी बनाउँदाखेरिको, अचार बनाउँदाखेरिको भाँडो हो यो। तेल हाल्नुहोस्। यहाँ चाहिँ हामीसित अघि बनाएको मोमो मसला छ, घरमै बनाएको। नुन, हाम्रो तेल तात्दैछ, तातेको छैन। हामीले चाहिँ अब तेल तातिसकेपछि चुराइदिन्छौँ। यसैमा थोरै बेसार पनि हालिदिएँ तेलमै। हाम्रो लसुन अदुवा फ्राई भइसकेपछि हामीले चाहिँ यो अघि बनाएको किमा हाल्छौँ। नुन र अघि बनाएको हाम्रो मोमो मसला। यसलाई चलाइदिन्छौँ। हाम्रो चाहिँ किमा रेडी भइसक्यो। हामी चाहिँ ग्यास निभाइदिँदैछौँ। अब यसलाई चाहिँ हामीले अघि नै घरकै पिठो आँटा, मैदाबाट होइन कि आटाबाट बनाउन जाँदैछौँ। हामीले चाहिँ डो तयार गरिसकेका छौँ। किमालाई चाहिँ अब हामीले मोमोको डल्लो बनाएर भर्छौँ।
हामीले चाहिँ घरकै आटाको पिठोबाट बनाउँदैछौँ। मैदाबाट भन्दा आटाबाट स्वादिलो र हेल्दी हुन्छ। आटाबाट पनि बनाउन सकिन्छ। आटामा पानी राखेर ठिक्क सारो सारो ठिक्कको डो बनाएर राख्दैछौँ, मुछ्दैछौँ।
त्यो डो पहिल्यै बनाएर राखेपछि भिजेर बस्छ। अहिले मोमो बनाउँदाखेरि बेल्दाखेरि राम्रो हुन्छ। तपाईँले यसरी मजाले माडेर डो बनाएर राख्नुहोला।
ज्यादै पातलो भयो क्या सन्दीप?
होइन, ठिकै हो।
किन किमै आउँदैन त नि? च्यातिन्छ नि फेरि, अनि फेरि झ्याउन्छ नि अहिले पानी मुसिँदाखेरि निक्लेला बाहिर। यो अघिभन्दा यति बाक्लो मुसिनु। हामी चाहिँ यसमा अब किमा भर्दैछौँ। चम्चाले बिचमा राख्नु होला अनि एउटा कर्नरबाट यसरी खुम्चाउँदै किमालाई भित्र हाल्दै यसरी मुखलाई लक गरिदिनु होला।
अब हामीले चाहिँ कुकरमा बनाउन गइरहेका छौँ। कुकरमा चाहिँ पानी 1 लिटर जति पानी हाल्यौँ। यसलाई चाहिँ उम्लिन दिन्छौँ। यसमा चाहिँ हामीले थोरै तेल हालिदिन्छौँ, किन भन्दा मोमो पछि नटाँसियोस् भनेर। तेल पो छ कि छैन, थोरै तेल पुग्छ मम, त्यति तेलले पुग्छ। एक चम्चा पनि थिएन।
उम्लिँदा उम्लिँदै ल्याए नि हुन्छ क्या। एक साँडे ल्याएको।
पानी उम्लिँदै गर्छ, हामीले बाँकी रहेको मोमोमा चाहिँ किमा गरिदिन्छौँ। यो चाहिँ हाम्रो ठुल्ठुलो मोमो भयो, ठुलो बिग साइज मोमो। हाम्रो चाहिँ पानी उम्लिसकेको छ, बकबक्ती यसरी उम्लिनुपर्छ। र हामीले चाहिँ बिस्तारै मोमो हाल्दैछौँ। यता आउनु त। यसलाई चाहिँ अब हामीले सिठी लगाइदिन्छौँ। एकछिन दुई सिठी लाउन दिन्छौँ। हाम्रो मोमो चाहिँ रेडी भइसकेको छ। हामीले अघि नै चटनी पनि बनाएका थियौँ। अब यसरी खान चाहिँ एकदमै मिठो हुन्छ। हस् त, धन्यवाद।